हेलो साथीहरू, यो चाहिँ आठराई तेर्हथुम जिल्ला स्थित अठराईको जुन यो संक्रान्ति बजारमा को हो। यो डाँडामा एउटा रुख देखिन्छ, त्यो रुख यही हो। र त्यो रुख रुख। आदरणीय दर्शकवृन्द, मुकुम्लुङ इक्सामा यहाँहरूलाई स्वागत छ। प्रस्तोता म सुरेन लिम्बू। सुन्नुहोस् आजको श्रृङ्खला। तपाईहरूलाई थाहा छ, आजको श्रृङ्खला अलग्गै छुट्टै किसिमको पात्र रहेको छ। आजको विषय भनेको कुनै एउटा टाढो टाढो डिस्टेन्सको जुन गाउँहरूलाई, बस्तीहरूलाई चाहिँ हामी जुमिङ गरेर नजिक ल्याउनेछौँ र त्यही दृश्य देखाएर तपाईहरूलाई मनोरञ्जन गराउने मुकुम्लुङ इक्साको सोच आएको छ। त्यसर्थ टाढो टाढोको गाउँ बस्तीहरूलाई नजिक ल्याउने उपकरण यस्तो छ। एस्ट्रोनोमिकल टेलिस्कोप 750x something, त्योभन्दा पनि बेसी, र 75x by 80 mm monocular र 50x binocular र अन्य उपकरणको सहायताले तपाईहरूलाई मनोरञ्जन देखाउने आजको विचार रहेको छ। साथीहरू, तपाईलाई कस्तो लाग्यो? तपाईले लाइक, कमेन्ट र सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनुहोला र मुकुम्लुङ इक्सा च्यानलबाट, युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र लाइक गर्न नबिर्सिनुहोला। अब जाउँ सिधा गाउँ बस्ती। त्यो गाउँ बस्ती यस्तो छ। यो स्थानदेखि यो स्थान थेचम्बु, ताप्लेजुङ जिल्लाको थेचम्बु गाउँ हो, थेचम्बु स्थित पूर्णे डाँडा, र त्यहाँदेखि आठराई संक्रान्ती बजार अर्थात् तेर्हथुम जिल्लाको सानो एउटा बजारलाई हामी क्याप्चर गर्नेछौँ। त्यो त्यहाँदेखि यहाँको डिस्टेन्स समथिङ 16 किलोमिटर रहेको छ। त आउनुहोस्, अब हामी गाउँलाई सिधै अब्जर्भ गर्नेछौँ। आठराई संक्रान्ती डाँडा यहाँदेखि हेर्दाखेरि सानो सानो सेतो सेतो बस्तीहरू जस्तो चाहिँ अलिअलि हो कि होइन जस्तो देखिन्छ, तर त्यहाँनिर म पुगेको छुइनँ। त्यो सेतो सेतो बस्तीहरूमा चाहिँ कस्तो छन् त, टहरा छन् कि बिल्डिङ छन् कि के के छन् भन्ने कुरा त नाङ्गो आँखाले देख्ने सम्भावना त समथिङ 0.00% छ। त्यसकारण हामीले कुनै उपकरणको सहायताले आज छर्लङ्गै देखिनेछौँ। र यति मात्रै होइन, विभिन्न गाउँ बस्तीहरूलाई हामी एक्सपोज गर्ने मुकुम्लुङ इक्साको नयाँ सोच आएको छ। आउनुहोस्। हेलो साथीहरू, यो चाहिँ आठराई तेर्हथुम जिल्ला स्थित अठराईको जुन यो संक्रान्ती बजारमा को हो। यो डाँडामा एउटा रुख देखिन्छ, त्यो रुख यही हो। र त्यो रुखदेखि यता पनि उँधोपट्टि यो आठराई वाकु साइड उँधोपट्टि पनि यहाँदेखि यता त झन्डै चार पाँच तले घरहरू देखिन्छ होइन। र यसको आसपासमा हामी अलिकति टेलिस्कोपले घुमाउने कोसिस गर्दैछौँ। र यता यस्तो छ, यी हेर्नुहोस्, यति टाढोबाट खिचेको समथिङ यो 15 किलोमिटरभन्दा टाढो छ। यो थेचम्बुको पुणे डाँडाबाट चाहिँ यो जुन संक्रान्ती बजारको जुन तस्बिर हो, हेर्नुहोस् यो टावर पनि छ, टावर पनि क्लियरी देखेको छ। र टावरकै आसपासमा चाहिँ जुन गगनचुम्बी घर भवनहरू पनि देखिएको छ। र एक्चुली यो यहाँ टेलिस्कोप एसेम्बल चाहिँ अलिकति नमिलेको कारण चाहिँ हल्लिएको अवस्था छ। र यसको आसपासमा पनि घर छ र घरदेखि उँभोपट्टि जङ्गल छ। जङ्गल हुँदै यो आठराई डाँडाको माथि डाँडातिर पस्यो, जङ्गलतिर पानी परिरहने ठाउँ। त्यहाँ पानी पऱ्यो भने यता डुङ्ग्रिसे थेचम्बुमा पानी जसरी नै आइपुग्छ। र यो तल तलको गाउँ भयो। र हेर्नुहोस् त्यो रुख चाहिँ यहाँदेखि पनि देखिएको छ एउटा थोप्ला जस्तो। अब म तपाईँलाई जुन यहाँ यस्तो देखिएको छ र अब म यो टेलिस्कोपबाट चाहिँ जुन यो मोबाइल चाहिँ जुन A15 5G छ, 10x zoom भएको छ, तर यहाँनिर पनि अलिकति जुम गरेको छु मैले। अहिले हामी कति एक्सबाट हेरिराखेका छौँ भन्दाखेरि समथिङ 150 एक्सबाट हामीले हेरिराखेका छौँ। 150 एक्सदेखि लिएर 200 एक्स होला यो। यहाँ हेर्नुहोस् गगनचुम्बी घरहरू छ, यतापट्टि आधी देखेको छ, उतापट्टि पनि हुनसक्छ यो है। यो चाहिँ ताप्लेजुङ साइडबाट हो देखेको यता। अब यो यहाँ तल तल यो पाँच थरको यो डाँडा देखिएको हो। यो एकछिन कहाँ पुग्यो, यो डाँडा आङबुङको डाँडा हो पाँच थरको। र यो डाँडा यो पाँच थर जिल्ला पर्छ र यो तेर्हथुम जिल्ला पर्छ। तेर्हथुम यता यता यो जुन यो के भन्छ यताबाट चाहिँ यता ताप्लेजुङ पर्छ, त्यो ठाउँको नामै बिर्सेँ। अब म मोबाइल निकाल्न गइरहेको छु र त्यो ठाउँ लाइभ म देखाउन गइरहेको छु, जुन कि हामीले अठराई हेर्दै थियौँ। त्यो अठराई कहाँ पर्छ भने यो मेरो अम्लाको टुप्पोमा पर्छ, जुन अघि सङ्क्रान्ति बजार हामीले हेऱ्यौँ त्यो हो। यो पाँचथर जिल्ला हो। र जुन अटो फोकस भइरहेको छ, जुन यो खोल्सा छ, यो खोल्सादेखि यता ताप्लेजुङ जिल्ला पर्छ, यता तेर्हथुम जिल्ला पर्छ।
कुखुरा खेला बहिनी।
र अघि हामीले यो जुन आङबुङ भन्छ, यो घुम्ती यो पाँचथर जिल्ला पर्छ। यो कटेर यता माथि ताप्लेजुङ पुणे डाँडामा आइन्छ भने यता यता गयो भने ताप्लेजुङ सदरमुकाम। र यो अघि हामीले हेरेको ठाउँ भनेको अब म जुम गरेर देखाउँदैछु मोबाइलको 10x जुमले यो यस्तो देखिन्छ, 10x जुमले यस्तो देखिन्छ। यो अठराइको डाँडा भयो होइन, यो सङ्क्रान्ति बजार भयो। अब हामी जुमले हटाउँदाखेरि हामीले नाङ्गो आँखाले यस्तो देखिन्छ। त यहाँ कुन घर हो, कहाँ कहाँ के छ भन्ने कुरा त जानकारी नै हुन्न। यो हाम्रो नाङ्गो आँखाले देख्ने सम्भावना भनेको 0.0% छ। त्यस कारणले गर्दाखेरि हामी टेलिस्कोपले त्यो जुन सङ्क्रान्ति बजारमा रहेको जुन गगनचुम्बी घरहरू हामीले देख्यौँ। र आशा छ तपाईँहरूले यो तस्बिर हेरेर मनोरञ्जन लिनुभयो होला। र म क्यामेराम्यान साथै यहाँ हामी परिवार छौँ, अन्य साथी सहकारी साथीहरू पनि छौँ। र टेलिस्कोप यही छ, ब्रोवेलको एस्ट्रोनोमिकल टेलिस्कोप हो। 5x र 20 mm को छ र समथिङ यसले 200x जति हुन्छ भन्ने अनुमान छ। यसको क्याटलग हेर्नुपर्छ भन्दै अहिलेलाई बिदा हुन चाहेँ।